ह्याचरी र दाना उद्योगीसँग मिलेमतो गरेर सरकारले कुखुराको चल्ला र दानाको मूल्य बढाएको भन्दै कुखुरा पालक किसानले मंगलबार उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण विभाग घेराउ गरेका छन्। 8 दिनका बीचमा प्रतिगोटा 30 रुपैयाँका दरले चल्लाको मूल्य वृद्धि गरी कालो बजारी गरिएको र पटक पटक ध्यानाकर्षण गराउँदा समेत विभाग मौन बसेर उद्योगीको संरक्षण गरेको भन्दै किसानहरू आक्रोशित भएका हुन्। विभागमा ज्ञापन पत्र बुझाउँदै किसानहरूले तत्काल माग पूरा नभए चरणबद्ध रूपमा प्रतिरोधपूर्ण सङ्घर्ष गर्ने चेतावनी दिएका छन्।
हामीले एक महिनामा 42 करोड, के अरे 42 करोडभन्दा बढी चाहिँ किसानले भुक्तानी गर्नुपर्छ। त्यो अतिरिक्त जाने, नाफाभन्दा अतिरिक्त जाने हो। त्यसो हुँदाखेरि यो विषयमा सरहरू किन नबोलिदिनु भएको, हाम्रो कुरा त्यो हो। त्यस कारणले 8 दिनको बिचमा 30 रुपियाँ मूल्य वृद्धि हुँदाखेरि सरहरू किन नबोलिदिनु भएको, हामीले पटक पटक ताकेदा गऱ्यौँ। हामीले यही कुरा सरहरूले चाहिँ समस्या र समाधानका विषय लिखित ल्याउनु भन्नु, हामीले लिखित ल्यायौँ। तर हामीले यति बेला यथास्थितिमा चाहेको कुरा के हो भने चल्लाको मूल्य कहिलेदेखि घट्छ अथवा तपाईँहरूले घटाउन कहिलेदेखि ताकेदा गर्नुहुन्छ।
76 माघ 10 गतेसम्म चल्लाको मूल्य 40 रुपियाँ कायम भएको र माघ 11 गते 50 50, माघ 14 गते रु 60 तथा माघ 18 गते रु 70 कायम गरी मात्र 8 दिनका बीचमै प्रति गोटा रु 30 रुपियाँसम्म मूल्य वृद्धि गर्नुपर्ने उद्योगीहरूलाई कस्तो बाध्यात्मक अवस्था थियो र? त्यसो हुँदाखेरि लामो समय घाटा खाइरहेका नेपाली कुखुरा पालक किसानहरूलाई राहत दिनुको सट्टा विभाग र उद्योगीको मिलेमत्तोमा आहत दिने काम भएको प्रष्ट छ।
ज्ञापन पत्र बुझ्दै विभागका महानिर्देशक नेत्रप्रसाद सुवेदीले किसानका समस्यालाई समाधान गरिने तर क्रान्तिकारी कुरा गरेर धम्की नदिन किसानहरूलाई सचेत गराउनुभयो।
साह्रै नै क्रान्तिकारी शब्द राखेर चाहिँ ल्याउनु भयो, तर आधार लिएर आउनु पर्थ्यो के।
हामीले 20 गते दिएका छौँ।
खास क्रान्तिकारी कुरा गर्न नेपाली धेरै अगाडि भयो, हामी समाधानको आधार लिएर आउनु पऱ्यो, यो ठिक छ।
होइन, यस्तो मासुको मूल्यमा।
किसानहरूले माघ 20 गते चल्लाको मूल्यमा भएको व्यापक कालो बजारीबारे लिखित उजुरी गर्दा समेत विभागले कुनै पनि चासो नदिएको भन्दै आन्दोलनको चेतावनी दिएको बताएका छन्। बढाइएको चल्ला र दानाको मूल्य तत्काल फिर्ता गराउन र सर्वपक्षीय बृहत पोल्ट्री गोलमेच सम्मेलन गराउन पनि किसानहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। पछिल्लो समय नेपालीले विदेश भ्रमण गर्दा हुने खर्चमा कमी आएको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार पछिल्लो 6 महिनामा विदेश भ्रमणमा जाने नेपालीले 37 अर्ब 59 करोड रुपियाँ खर्च गरेका छन्। गत आर्थिक वर्षको 6 महिनाको तुलनामा यो रकम 21.7% कम हो। गएको आर्थिक वर्षको साउनदेखि पुससम्म नेपालीले विदेश भ्रमणमा 47 अर्ब 99 करोड रुपियाँ खर्चिएका थिए। शिक्षाका लागि विदेशिने रकम पनि यो अवधिमा घटेको छ। पछिल्लो 6 महिनामा वैदेशिक शिक्षा लिन जाने नेपालीले 17 अर्ब 95 करोड रुपियाँ खर्च गरेका छन्। गएको आर्थिक वर्षको 6 महिनामा शिक्षाका लागि 25 अर्ब 59 करोड रुपियाँ बाहिरिएको थियो। ब्याङ्किङ क्षेत्रमा देखिएका समस्याको समाधानका लागि सरकारद्वारा एक समिति गठन गरिएको छ। अर्थ मन्त्रालयका सहसचिव झक्कप्रसाद आचार्यको संयोजकत्वमा समिति बनाइएको हो। राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्ट, नेपाल ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष भुवन कुमार दाहाल सदस्य रहेको उक्त समितिले ब्याङ्किङ क्षेत्रमा देखिएका समस्या र समाधानका उपाय खोजी गरी प्रतिवेदन पेश गर्नेछ। ग्लोकल प्रालीद्वारा नेपालबाट सुरु भएको YY Glocal Teen Hero India 2020 को दोस्रो संस्करणको आवेदन खुल्ला भएको छ। आयोजकले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी 2015देखि नेपालबाट सुरु भएको ग्लोकल टिन हिरोलाई विश्वभर फैलाउने उद्देश्य अनुरूप भारतमा दोस्रो संस्करण सुरु भएको जानकारी दिएको हो। किशोर किशोरीमा भएको सिप र प्रतिभालाई प्रस्फुटन गरी उनीहरूले समाजमा गरेको प्रभावकारी कार्यलाई कदर र अरूमाझ चिनाउने गरी कार्यक्रमलाई थप विस्तार गर्न लागि आयोजकले जनाएको छ।
ग्लोकल टिन हिरो इन्डिया यो चाहिँ हाम्रो एउटा प्रयत्नको भाग हो, जुन चाहिँ हामीले ग्लोकल टिन हिरोलाई जुन नेपालमा 2015देखि हामीले सुरु गऱ्यौँ, त्यसलाई चाहिँ विश्वभरि यो चिजलाई नेपाली एउटा प्रडक्ट ग्लोकल टिन हिरोको रूपमा हेर्ने हो भने चाहिँ यो फ्रेन्चाइजलाई चाहिँ विश्वभरि पुर्याउने एउटा प्रयत्न चाहिँ इन्डिया पहिलो कन्ट्री हो र त्यो पहिलो कन्ट्रीमा यो दोस्रो वर्ष चाहिँ हामीले ग्लोकल टिन हिरो गरिरहेका छौँ।
विदेशी युनिभर्सिटीलाई उहाँहरूलाई उल्टै बोलाइरहेको छ कि कम एन्ड जोइन अस भनेर। अनि त्यो किसिमको चाहिँ एउटा चाहिँ प्लेटफर्म चाहिँ क्रिएट हुँदैछ। नेपालमा पनि यसको ठुलो ठुलो इम्प्याक्ट छ। तपाईँको जसले पछिल्ला कामहरू गरे उनीहरू रिकगनाइज हुँदैछन्, भोलि गएर उनीहरू एउटा ठुलो त्यो आइडिया चाहिँ केही आइडियाहरू चाहिँ ठुलो एउटा बिजनेस बन्न सक्छ।
ग्लोकल टिन हिरो भारतका लागि भारतका विभिन्न सहरहरूबाट मार्च अन्त्यसम्ममा आवेदन दिन सकिनेछ। आवेदक मध्येबाट छनौट भएका 20 जनालाई भारतको पुण्य सहरमा बोलाएर टप 6 र विजेता घोषणा गरिनेछ। कार्यक्रमलाई बङ्गलादेशसम्म विस्तार गर्ने र सेप्टेम्बर महिनामा काठमाडौँमा दक्षिण एसियाली ग्लोकल टिन हिरो 2020 आयोजना गरिने आयोजकले जनाएको छ।
नेपाली बजारमा सुनको मूल्यले फेरि नयाँ रेकर्ड बनाएको छ। मंगलबार छापावाला सुन प्रतितोला 76,700 रुपियाँमा कारोबार भएको छ। नेपाली बजारमा यो अहिलेसम्मकै उच्च मूल्य हो। आइतबार र सोमबार छापावाला सुन प्रतितोला 76,500 रुपियाँमा कारोबार भएको थियो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार मंगलबार तेजाबी सुन प्रतितोला 76,400 रुपियाँमा किनबेच भइरहेको छ। चाँदी प्रतितोला 890 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा कोरोना भाइरसको प्रभाव, अमेरिका इरान बीचको द्वन्द्व लगायतका कारण सुरक्षित लगानीको साधन सुनतर्फ अन्तर्राष्ट्रिय लगानीकर्ता आकर्षित बन्दा सुनको मूल्यले नेपाली बजार प्रभावित भई नयाँ नयाँ रेकर्ड बनाइरहेको विश्लेषण गरिएको छ। साताको तेस्रो कारोबार दिन मंगलबार शेयर बजार परिसूचक नेप्से सामान्य अङ्कले उकालो लागेर 1400 बिन्दुमा पुगेको छ। नेप्से सूचक 1.77 अङ्कले बढेर 1400.01 बिन्दुमा पुगेको हो। बजारमा 181वटा कम्पनीका 54,68,000 कित्ता सेयर 2 अर्ब 12 करोड रुपियाँमा खरिद बिक्री भएको छ। बजारमा कारोबारमा आएका 12वटा उपसमूहमध्ये 5वटा उपसमूहका सूचक सकारात्मक देखिए भने बाँकी 8वटा उपसमूहको सूचक नकारात्मक देखिएका छन्। मंगलबार एनआइसी एसिया ब्याङ्कको सबैभन्दा धेरै 10 करोड 65 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ।